भ्रष्टाचार विरोधी जगमा पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा निर्मित सरकारले सोमबार 46 दिन टेकेको छ। गत भदौ 27 गते बनेको सरकारमा भदौ 30 असोज 6 र कार्तिक 9 गतेसम्म मन्त्री थपिए। यो क्रममा अझै बिर्को लागेको छैन, अर्थात् अझै मन्त्री परिषदले पूर्णता पाएको छैन। अनि कार्की नेतृत्व सरकार बन्दै गर्दा धेरैले सोचेका थिए प्रधानमन्त्री मन्त्री बनेको केही दिनभित्रै तिनको सम्पत्ति विवरण आम नागरिकले देख्न पाउनेछन्, किनभने सरकारमा स्वच्छ छविका पात्रहरू मात्र सामेल हुनेछन्, तिनले तत्कालै सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गर्नेछन् भन्ने ठानिएको थियो, जेनजीहरूको भावनाको प्रतिनिधित्व गर्दै। तर प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको वेबसाइट मार्फत तिनले सम्पत्ति विवरण सार्वजनिक गर्न सकेका छैनन्। अझ भ्रष्टाचार विरोधी आन्दोलनबाट प्रधानमन्त्री मन्त्री बनेको हुँदा तिनले आफ्नै मात्र होइन, दाजुभाइ र परिवारकै सम्पत्ति र कारोबार सार्वजनिक गर्ने ठानिएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका एक उच्च अधिकारीले कसैको पनि सम्पत्ति विवरण प्राप्त नभएको बताए। उनले भने, हामीलाई कुनै पनि मन्त्रीले सम्पत्ति विवरण बुझाउनु भएको छैन र कसैले चासो समेत देखाउनु भएको छैन। यदि उहाँहरूले बुझाउनु भएको भए सार्वजनिक नगरे पनि हामीले प्राप्त भएको उल्लेख गर्ने थियौँ। ती अधिकारीका भनाइ अनुसार उहाँहरूले सम्पत्ति विवरण बुझाउनु भएको भए हामी सार्वजनिक गर्ने कि गोप्य राख्ने भन्ने प्रस्ताव बनाउँदै मन्त्री परिषदमा पेश गर्थ्यौँ अनि मन्त्री परिषदले नै गोप्य राख्ने कि सार्वजनिक गर्ने निर्णय लिन्थ्यो। मन्त्री परिषदका निर्णय अनुरूप हामी अघि बढ्थ्यौँ। पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्व गठित अन्तरिम सरकारमा पूर्व अर्थ सचिव रामेश्वर प्रसाद खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल, पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, अभियन्ता महावीर पुन, मदन प्रसाद परियार, सञ्चारकर्मी जगदीश खरेल रहेका छन्। सरकारमा आइतबार पूर्व स्वास्थ्य सचिव सुधा गौतम र अभियन्ता बब्लु गुप्ता थपिएका छन्। कानुनत सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान बाध्यकारी छैन। भ्रष्टाचार निवारण ऐनमा मन्त्री परिषदमा पेश हुने सम्पत्ति विवरण गोप्य राख्ने व्यवस्था छ, तर सुशासन र पारदर्शिताका निम्ति सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय मन्त्री परिषदबाटै हुनुपर्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी केन्द्रीय सदस्य आरजू राणा देउवा थप उपचारका लागि सिङ्गापुर जाने तयारीमा छन्। जेनजी पुस्ताको आन्दोलनका क्रममा भदौ 24 गते निवास बुढा नीलकण्ठमा सभापति देउवा र तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउवामाथि आक्रमण भएको थियो। सभापति देउवाको गर्दन र टाउकोमा चोट लागेको थियो भने तत्कालीन परराष्ट्र मन्त्री राणालाई पनि प्रदर्शनकारीहरूले लछार पछार गरेका थिए। त्यस दिन नेपाली सेनाले उद्धार गरेर सभापति देउवा दम्पतिको उपचार गरेको थियो। सभापति देउवा थप उपचारका लागि सिङ्गापुर जाने तयारीमा रहेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। सभापतिज्यू थप उपचारका लागि सिङ्गापुर जाने तयारीमा हुनुहुन्छ, कहिले जाने निश्चित भइसकेको छैन, मुख्य सचिव पौडेलले भने। सभापति देउवा एक दुई दिनमा सिङ्गापुर जाने तयारीमा रहेको उनी निकट नेताहरूले बताएका छन्। सभापति देउवाको सचिवालयले भने यसबारेमा केही जानकारी दिएको छैन। असोज 28 गते सानपास्थित केन्द्रीय कार्यालयमा उपस्थित भएर केन्द्रीय समिति बैठकमा धारणा राख्दै सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकेका थिए। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा घरभित्रै छिरेर प्रदर्शनकारीहरूले सभापति देउवा दम्पतिमाथि आक्रमण गरी घाइते बनाएका थिए भने घर समेत आगजनी गरेका थिए। आगामी कार्तिक 15 गतेबाट आन्दोलन घोषणा गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग आइतबार उपत्यका काठमाडौँ, भक्तपुर र ललितपुरका सिडिओ सहित सुरक्षा निकायका अधिकारीहरूले छलफल गरेका छन्। छलफलका लागि भक्तपुरका सिडिओ नमराज घिमिरेले प्रसाईलाई डाकेका थिए। यसअघि हिजो मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा चारवटै सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्री, गृहमन्त्री र गृह सचिवहरूलाई ब्रिफिङ गरेका थिए। निर्वाचन सुरक्षाको विषयमा छलफल गर्न बोलाइएका सुरक्षा निकायका प्रमुखहरूले विशेष गरी प्रसाईले नै गर्ने भनेको आन्दोलन र सुरक्षा चुनौतीबारे लामो ब्रिफिङ गरेका थिए। सुरक्षा निकायको ब्रिफिङ सुनेपछि सरकारले आन्दोलन घोषणा गरेका सबै पक्षलाई औपचारिक रूपमै वार्तामा आउन आग्रह गर्यो। त्यसपछि भएको सुरक्षा निकाय सहितको छलफलमा प्रसाईले आफ्नो आन्दोलन तत्कालका लागि रोक्ने जानकारी गराएका छन्। ललितपुरका सिडिओ सुमन घिमिरेका अनुसार छलफलमा प्रसाईलाई कार्तिक 15 गतेबाट हुने भनेको आन्दोलनको आधिकारिकता खोजी भएको थियो। उहाँको अभियानले सञ्चालन गर्ने भनेको प्रदर्शन आन्दोलन आधिकारिक हो कि होइन भन्ने हामीले सोध्यौँ। सिडिओ घिमिरेले भने कार्तिक 15बाट घोषणा भएको आन्दोलन अहिले होइन भनेर उहाँले भन्नुभयो। प्रसाईले यसबीचमा सरकारसँग वार्ता गर्न आफू तयार रहेको पनि छलफलमा बताएका थिए। छलफलमा प्रसाईले कतिपय राजनीतिक विषयवस्तु पनि निकालेका थिए, तर राजनीतिक विषय आफूहरूले हल गर्ने विषय नभएको र त्यसका लागि सरकारसँग वार्ता र संवाद नै विकल्प रहेको बारे आफूहरूले सुझाएको भक्तपुरका सिडिओ नमराज घिमिरेले बताए। सिडिओ घिमिरेका अनुसार प्रसाईले कार्तिकबाट गर्ने भनेको आन्दोलन तत्काल नगर्ने र मक्सिरपछि भने आन्दोलनमा नै जाने उनले बताएका थिए। कतिपय राजनीतिक कुरा छन्, कतिपय सेन्टिमेन्ट लिने खालका कुरा पनि छन्। हामीले पोलिटिकल कन्सर्न बारे कुरा गरेनौँ। सिडिओ घिमिरेले भने माग पूरा गराउनका लागि जे गर्छु भनिरहनु भएको छ त्यसले समाजमा एउटा डर सिर्जना गर्छ।
उनले थप भने उहाँ संवादका लागि तयार हुनुहुन्छ, अहिले प्रदर्शनको कार्यक्रम होइन भनेर भन्नुभयो। शान्ति सुरक्षाको विषयलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर नै छलफल केन्द्रित भयो। यसैबीच प्रसाईले आइतबारको छलफलमा प्रधानमन्त्री र गृहमन्त्रीलाई एउटा पत्र पनि पठाएका छन्। आफ्ना माग सम्बन्धमा भन्दै उनले ज्ञापन पत्र बुझाउनका लागि समय मिलाइदिन भन्दै सिडिओ मार्फत उक्त पत्र पठाएका छन्। प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि पत्र ल्याउनु भएको रहेछ। हाम्रो माग सम्बन्धमा ज्ञापन पत्र पठाउनका लागि समय पाऊँ भनेर ललितपुरका सिडिओले भने गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा पठाइएको छ, त्यहाँ गएर आफ्ना माग पूरा गर्न भन्नका लागि भन्नुहोस् भन्यो। काठमाडौँका सिडिओ ईश्वरराज पौडेलले उक्त पत्र आजै साँझ गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष बुझाइसकेका छन्। पौडेलका अनुसार प्रसाईले अहिले कुनै आन्दोलन घोषणा नभएको र कुनै तयारी पनि नरहेको जानकारी गराएका छन्। तत्कालका लागि प्रसाईले आफ्नो आन्दोलन अघि नबढाउने र वार्तापछि पनि समाधान नभए अन्तत आन्दोलनकै बाटो रोज्ने निष्कर्ष सिडिओ सहितका सुरक्षा अधिकारीहरूलाई सुनाएका छन्। त्यो आन्दोलन तत्काल नगर्ने नै कुरा भयो, एकैपटक हामी मक्सिर पछाडि आन्दोलन गर्छौँ भन्नुभयो सिडिओ घिमिरेले भने। तर यस बीचमा सरकारसँग वार्ता र छलफल गर्ने सहमति भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीपरिषदमा तेस्रो पटक विस्तार गर्दै 10 सदस्यीय बनाएकी छन्। अझै पनि केही महत्त्वपूर्ण मन्त्रालयहरूले डेडिकेटेड नेतृत्व पाएका छैनन्। प्रधानमन्त्री भए पश्चात कार्कीले बीबीसी नेपाली सेवालाई अन्तर्वार्ता दिँदै 11 जनाभन्दा बढी मन्त्री नबनाउने बताएकी थिइन्। उनी उक्त अभिव्यक्तिमा कायम रहे। अब एकजना मात्रै मन्त्री थप्ने ठाउँ छ, तर थुप्रै मन्त्रालयहरू अझै प्रधानमन्त्रीसँगै छन्। साथै केही मन्त्रीलाई मन्त्रालयहरू खप्ट्याइएको छ। अहिले प्रधानमन्त्रीको नेतृत्वमा परराष्ट्र, खानेपानी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, वन तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, श्रम, रोजगार तथा सामाजिक सुरक्षा गरी 6वटा मन्त्रालयहरू रहेका छन्। यतिका मन्त्रालयको भार भयो वृद्ध प्रधानमन्त्रीले एक्लै थाम्न सक्ने देखिँदैन। कानुन मन्त्री अनिल कुमार सिन्हाले उद्योग वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण गरी 3वटा मन्त्रालयको भार बोकिरहेका छन्। यस्तै कुलमान घिसिङको नेतृत्वमा पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास गरी 3 मन्त्रालय छन्। अर्थमन्त्री रामेश्वर खनालले अर्थका साथमा सङ्घीय मामिला तथा सामान्य प्रशासन गरी 2 मन्त्रालयको जिम्मेवारी लिएका छन्। प्रधानमन्त्री कार्की मन्त्रीको सङ्ख्या धेरै नबढाउने पक्षमा रहेको स्रोतको भनाइ छ। परराष्ट्र र रक्षा मन्त्रालय आफै राख्ने निदो उनले गरेको स्रोतले जानकारी दियो। सरकारको कार्यकाल छोटो रहेको र मितव्ययितामा जोड दिइरहनु भएको हुँदा सकेसम्म थोरै मन्त्री बनाउने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ। परराष्ट्र र रक्षा मन्त्रालय उहाँले आफैले राख्नुहुनेछ, स्रोतले भन्यो। यद्यपि प्रधानमन्त्रीलाई धेरैले एकजना सुयोग्य परराष्ट्र मन्त्री नियुक्त गर्न सल्लाह दिइरहेका छन्। नयाँ मन्त्री नियुक्त गर्न खोज्दा निम्तिएका विवादले प्रधानमन्त्री हत्तु भइरहेको स्रोतको भनाइ छ। विवाद बढाइरहनुभन्दा सकेसम्म अहिले भएकै मन्त्री परिषदबाट काम चलाउँ भन्ने उहाँको मनसाय छ। थप्दा पनि बढीमा 15 जनासम्म पुग्न सक्छ, स्रोतले भन्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफूलाई कुनै पनि औपचारिक कार्यक्रमहरूमा नबोलाउन आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत मन्त्री पुनले खास गरी उद्घाटन र शिलान्यास कार्यक्रमका लागि प्रमुख अतिथिको रूपमा निम्तो नपठाउन आग्रह गरेका हुन्। मन्त्री पुनले आफ्नो सम्पूर्ण समय काममा लगाउन चाहेको सङ्केत गर्दै अनावश्यक समारोहहरूमा सहभागी नहुने स्पष्ट पारेका छन्। कृपया कसैले पनि कहीँबाट पनि हालको म मन्त्रीलाई उद्घाटन, शिलान्यास कार्यक्रम, प्रमुख अतिथि हुने जस्ता कुनै पनि औपचारिक कार्यक्रमहरूमा निमन्त्रणा गर्दै नगर्नुहोला, उनले भनेका छन्। आफू युनेस्को महासभाको उज्बेकिस्तानमा हुने साधारण सभा र ब्रिटिस काउन्सिलले नाइजेरियामा आयोजना गरेको कन्फरेन्समा समेत नगएको जानकारी दिँदै उनले अत्यावश्यक काममा मात्र मन्त्रीहरू विदेश जानुपर्ने स्पष्ट पारे। मन्त्री पुनले अत्यावश्यक र नगई नहुने महत्त्वपूर्ण बैठक तथा कामहरूमा मात्र केही मन्त्रीहरू विदेश गएको स्पष्ट पारेका छन्। उनले विदेश घुम्यो भन्ने हल्ला नगर्न पनि आग्रह गरेका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक समेत रहेका वैज्ञानिक पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा नियुक्त भए लगत्तै आफ्नो फरक कार्यशैलीका कारण चर्चामा छन्। नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी आन्दोलन सामाजिक कि सङ्गठित अपराध भन्दै प्रश्न गरेका छन्। बस्नेतले आज सामाजिक सञ्जालमा लेख्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुदन गुरुङलाई उक्त प्रश्न सोधेका हुन्। पक्राउ परेका मध्ये करिब 80% व्यक्ति ठगी, ब्याङ्किङ कसुर, ज्यान मार्ने उद्योग जस्ता मुद्दामा पहिले नै संलग्न थिए। कतिपय त फरार अभियुक्त नै रहेछन्। 1500 हतियार लुटिँदा अझै 400 हराइरहेका छन्। उनले प्रहरी अनुसन्धानले देखाएको भन्दै लेखेका छन्। अब प्रश्न उठ्छ, यो आन्दोलन सामाजिक थियो कि सङ्गठित अपराधको आवरणमा भएको हिंसात्मक अभियान? बालेन सुदनहरूले जवाफ दिनुपर्छ। संसद भवनमा भएको हिंसात्मक प्रदर्शनका क्रममा आपत्तिजनक शब्द प्रयोग गरेको भिडियोका कारण विवादमा तानिएका पूर्व फुटबल खेलाडी तथा कार्यक्रम प्रस्तोता अमन प्रताप अधिकारीले घटनाबारे स्पष्टीकरण दिएका छन्।
सोमबार बिहान सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले आफ्नो आक्रोश र अपशब्दहरू आम जनताप्रति नभई गोली हान्ने आदेश दिने तत्कालीन सरकार र त्यसका नेताहरूप्रति लक्षित रहेको बताएका छन्। गत भदौ 23 गते जेनजी आन्दोलनलाई समर्थन गर्न संसद भवन पुग्दा आफ्नो आँखा अगाडि स्कुल पोसाकमा रहेका 4 विद्यार्थीलाई गोली हानेर मारिएको देखेपछि आफू आक्रोशित भएको अधिकारीको दावी छ। मेरो अगाडि पछाडि र दायाँ बायाँ 4 जना स्कुल ड्रेस लगाएका विद्यार्थीहरू ढले, उनीहरूलाई गोली लाग्यो र उनीहरू त्यही शहीद भए, भावुक हुँदै उनले भने। सोही घटनाको आक्रोश बोकेर भोलिपल्ट भदौ 24 गते आफू फेरि संसद भवन पुगेको र त्यहाँ विध्वंस देख्दा आफ्नो आक्रोश सरकारप्रति पोखिएको उनले बताए। मैले बोलेको तेरो देश सकियो भन्ने शब्द त्यो सरकार र देश चलाइरहेकाहरूलाई थियो जसले गोली हान्ने आदेश दिएका थिए। अधिकारीले भिडियोमा भनेका छन्, त्यो केपी ओली, देउबाजी, प्रचण्डजी र सिङ्गो पार्लियामेन्ट विरुद्धको मेरो आक्रोश थियो। आफ्नो भिडियोमा प्रयोग भएका अश्लील शब्दहरू सुन्नु परेकोमा आम नागरिक र उनीहरूका परिवारसँग उनले माफी मागेका छन्। तर विद्यार्थीका हत्यारा र गोली हान्न आदेश दिनेहरूलाई ती शब्द प्रयोग गरेकोमा आफूलाई कुनै पछुतो नभएको बताए। जो विरुद्ध मैले अपशब्द बोलेको हो, I do not regret it, मलाई पछुतो छैन, किनभने उनीहरूकै आदेशमा तपाईँ हाम्रा छोराछोरी मारिएका हुन्, उनले भने। अधिकारीले आफू संसद भवन वा अन्य कुनै पनि सरकारी सम्पत्तिको आगजनी तथा तोडफोडमा संलग्न नरहेको स्पष्ट पारेका छन्। उनले आफूमाथि लागेको आरोप प्रमाणित गर्न चुनौती दिँदै भने, संसद भवन, सिंहदरबार वा न्यायालय जलाएको एउटा प्रमाण निकाल्नुहोस्, म जेल जान्छु। उनले मानव जीवनको मूल्य भवनभन्दा धेरै माथि हुने भन्दै भदौ 23 गतेको हत्याको घटनालाई 24 गतेको आगजनीले ओझेलमा पार्न खोजिएको आरोप लगाएका छन्। पूर्व ए डिभिजन फुटबलर हिमालयन रोडिजका निर्देशक तथा the poet आइडेलका परिकल्पनाकार अधिकारी भदौ 24 गते संसद भवनमा भएको प्रदर्शनका क्रममा खिचेको भिडियोका कारण आलोचित बनिरहेका छन्। उक्त भाइरल भिडियोमा उनले जलिरहेको संसद भवनतर्फ देखाउँदै आपत्तिजनक शब्द प्रयोग गरी देखिस जल्यो तेरो देश भन्दै आक्रोश व्यक्त गरेका थिए। प्रख्यात कवि स्वर्गीय क्षेत्र प्रताप अधिकारीका छोरा समेत रहेका उनको यस्तो व्यवहारले धेरैलाई चकित बनाएको थियो। बच्चा कहिले जन्माउने? राजेश हमाल र मधु भट्टराईले लामो समयदेखि झेलिरहेको प्रश्न हो यो। 11 वर्ष अगाडि विवाह गरेको यो दम्पतिलाई अहिले पनि दर्शक, शुभेच्छुक र मिडियाले बारम्बार सोधिरहने प्रश्न हो यो। अहिले राजेश हमालले बच्चाको विषयमा एकमुष्ट रूपमा जवाफ दिएका छन्। आफ्नो आत्मकथा युगदेखि युगसम्म जीवन, सिनेमा र समाजमा आफूहरूले बच्चा नजन्माउने निर्णयमा पुगेको बताएका छन्। लेखक तथा पत्रकार यज्ञेशसँगको अन्तर्वार्ता शैलीमा प्रकाशित आत्मकथामा यज्ञेशले सोधेका छन्, सन्तानका विषयमा तपाईँहरूको सोच के छ? जवाफमा हमाल भन्छन्, अहिले त उमेरका हिसाबले पनि यस्तो अवस्थामा छु कि जीवनका बाँकी समय आफूमा खर्च्यौँ कि अरूमा समर्पित गरौँ। सन्तान हुर्काउनलाई जिम्मेवारी मात्रै नभएर समय र समर्पणको पनि खाँचो हुन्छ। अनि हमालले फेरि थपेका छन्, हामी दुईजनाले सल्लाह गरेर नै सन्तान नजन्माउने निर्णयमा पुगेका हौँ। यस्तो निर्णयमा पुग्नुको कारण के हो भने सन्तान जन्माउने र हुर्काउने कुराले समय र समर्पणको माग गर्छ। तर कुनै बच्चा एडप्ट गर्ने सम्भावना भने प्रशस्त रहेको बताएका छन्। कुनै समयमा एउटा बालक वा बालिकाको सहारा बन्ने अवसर जुर्यो भने आफूहरू पछि नहट्ने बताएका छन्। तर यो सम्भावनालाई पनि आफूहरूले भविष्यलाई नै छाडिदिएको बताएका छन्। योजनाबद्ध हिसाबले एडप्टेसनतिर भने लागि नसकेको प्रश्न पारेका छन्। ढिला विवाह गर्नुका पछाडि पनि सन्तान जन्माउने कुराप्रति आफ्नो बेग्लै सोच भएका कारण विवाह पनि ढिला गरेको हमालले बताएका छन्। आफूले विवाह गरे पनि सन्तान जन्माउने पक्षमा नरहेको कारण खुलाएका छन्। यो कुरामा मधुले पनि साथ दिएको हमालले बताएका छन्। भर्खरै प्रकाशित हमालको आत्मकथामा उनले निजी जीवनको अलावा चलचित्र, यात्रा, सङ्घर्ष र सफलताबारे खुलेर कुराकानी गरेका छन्। पुस्तकलाई फाइन प्रिन्टले बजारमा ल्याएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले भक्तपुरको गुन्डुमा निर्माण हुन लागेको पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवासका लागि कुनै पनि प्रकारको चन्दा सङ्कलन नगरिने स्पष्ट पारेका छन्। जेनजी आन्दोलनका क्रममा ओलीको निजी निवास चलेपछि गुन्डुमा नयाँ घर निर्माण गर्ने पहल भइरहेको सन्दर्भमा केही सञ्चार माध्यममा चन्दा सङ्कलन भइरहेको समाचार आएको भन्दै नेता बस्नेतले सामाजिक सञ्जाल मार्फत यस्तो स्पष्टीकरण दिएका हुन्। उनले लेखेका छन्, ओली निवास निर्माणमा चन्दा उठाइँदैन। गुन्डुवासीहरूको साझा भावना र सम्मानका प्रतीकका रूपमा गुन्डुवासीकै हातबाट गुन्डुवासीकै मनबाट यो निवास बन्नेछ। उनले यसलाई गाउँकै आफ्नै पहल भएको बताए। केही व्यक्तिहरूले भावनात्मक रूपमा सहयोग गर्ने इच्छा देखाएको भए पनि चन्दा उठाउने कुनै योजना नरहेको उनले प्रश्न पारे। कतिपय साथीहरूले भावनात्मक हिसाबले चन्दा दिन्छु भन्नुभएको छ, तर चन्दा उठाउने योजना छैन, कसैसँग पनि चन्दा उठाइँदैन। उनले लेखेका छन्, यो हाम्रो आत्मीयता र स्नेह र गौरवको प्रतीक हो। भदौ 23 र 24 गते जेनजी आन्दोलनको अग्रपंक्तिमा रहेका मध्ये थिए बब्लु गुप्ता। माइतीघर मण्डलादेखि बानेश्वरसम्म भ्रष्टाचार विरोधी नारा सहित भएको मार्चमा एउटा गाडीमाथि चढेका उनी खोपडी अङ्कित जापानी एनिमीको तस्बिरसहित नारा लगाइरहेका थिए।
दिउँसो प्रहरीले संसद भवनभित्रबाट गोली चलाइरहँदा समेत उनी बानेश्वर चोकमै थिए। दोस्रो दिन पनि त्यहीँ खटिए। परोपकारी समूह 100 ग्रुपसँग आबद्ध उनले घाइतेलाई अस्पतालसम्म लैजाने काममा समेत सहजीकरण गरे। तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइसकेको परिस्थितिमा अरू जेनजी जङ्गी अड्डा र राष्ट्रपति कार्यालय धाउन थाले। नागरिक सरकार गठनको बहसमा जोडिन थाले, तर बब्लु निरन्तर अस्पतालहरूमै भेटिए, घाइतेलाई सहयोग गर्दै बसे। तिनै बब्लु आइतबारबाट जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा युवा तथा खेलकुद मन्त्री बनेका छन्। जेनजी आन्दोलनको बलमा बनेको सरकारमा खास जेनजी उमेर समूहका व्यक्ति चाहिँ मन्त्री नबनेको भन्दै आलोचना भइरहेका बेला गुप्ताको प्रवेशले अब त्यो आलोचनालाई मत्थर गर्नेछ। सिराहाको लान स्थायी घर भएका बब्लु गुप्तालाई उनका व्यवसायी बाबुवाले राम्रो शिक्षाका लागि झन्डै 2 दशक अघि काठमाडौँ पठाएका थिए। लोकन्थली स्थित सगरमाथा स्कुलमा कक्षा 3 मा भर्ना भएका उनले त्यहीँबाट प्रवेशिका परीक्षा दिए। आकर्षक रोजगारीको प्रलोभनमा ठगेर खाडी मुलुक पुग्ने गाउँका युवाहरूको समस्यामा काठमाडौँमा रहेका बब्लुसँग ठोकिन थाल्यो। यसरी काठमाडौँ आए पनि उनी गाउँका मानिसहरूलाई पर्ने समस्या समाधानमा जोडिन थाले। उनी मेन पावर कम्पनीसँग निर्धक्क कुरा राख्थे र ठगीमा परेकालाई सहयोग गर्ने कार्यले उनीमा सामाजिक भावना सानैदेखि बीजारोपण भएको थियो। गाउँबाट काठमाडौँ आएका बिरामीहरूलाई रगत खोज्न र अन्य सामान्य अप्ठ्याराहरू पुगाउन उनले सहयोग गर्न थाले। यसरी उनलाई किशोर वयदेखि नै सामाजिक काममा दौडिनु पर्यो। कलेज पढिरहँदा बब्लुले देखेको एउटा दुर्घटना भने परोपकारी कर्म संस्थागत सुरुवातको टर्निङ पोइन्ट बनिदियो। उनले करिब 9 वर्षअघि ललितपुरको ग्वारको नजिक सडक दुर्घटनामा रक्ताम्य अवस्थामा लडिरहेका एक घाइते देखे। छटपटाइरहेको घाइतेको उद्धार गर्न प्रहरी कुरिरहेका मानिसहरूलाई पन्चाएर उनले साथीहरूको सहयोगमा घाइतेलाई अस्पताल पुर्याए। डाक्टरदेखि परिवारजनको धन्यवाद र एउटा घाइतेको फर्किएको जीवनले उनलाई कृतज्ञ बनायो। घाइतेको उपचारका लागि अस्पताल भर्ना गर्नेदेखि औषधि किन्ने काममा संलग्न हुँदा उनले मानवीय सेवाको महत्त्वको गहिराई उनले त्यही दिन महसुस गरे। गाउँबाट आएका मानिसहरूलाई वैदेशिक रोजगारीका क्रममा अल्पत्र परेका र काठमाडौँमा बिरामी हुँदा रगतको अभाव भएकाहरूलाई सहयोग गर्न सहज होस् भन्ने उद्देश्यले 100 ग्रुप नामक सामाजिक समूहको स्थापना गरे। यो समूहलाई सुरुमा रगत खोज्ने सारथीका रूपमा धेरैले विश्वास गर्न थाले। त्रिवी शिक्षण अस्पताल र वीर अस्पतालमा रगत खोज्न कठिनाई भइरहेका बिरामीका लागि यो समूहले महत्त्वपूर्ण सहयोग गर्यो। समाजको आवश्यकताले उनीहरूको परोपकारको दायरा मानवीय सेवामा पनि विस्तार भयो। सिराको कल्याणपुरमा जिउँदै शरीरमा आगो लगाइएका कञ्चन मण्डलको उपचारका लागि छोटो सूचनाको भरमा अस्पतालसम्म ल्याएर उपचार गराउन बब्लुको समूहले महत्त्वपूर्ण प्रयास गर्यो। उपचारको क्रममा कञ्चनको निधन भए पनि बब्लु नेतृत्वको समूहलाई समूह परिचालन र सहयोग जुटाउने क्षमता विस्तारमा त्यो एउटा परीक्षण जस्तै भयो। यसैबीच विश्वव्यापी कोभिड-19 महामारीका बेला बब्लु गुप्ता र उनको 100 ग्रुपले राजधानीमा मजदुरी गरिरहेका र भोकै परेका विपन्न वर्गका लागि निःशुल्क खाना अभियान चलाए। सुरुमा शङ्खपुरमा रहेको 4 आना खाली जग्गाबाट सुरु भएको यो अभियानले रत्नपार्कको खुला मञ्चमा समेत हजारौं मानिसलाई खाना खुवायो। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले प्रतिवाद गर्दा विवाद भए पनि उनीहरूले 1500 बढीलाई खाना खुवाएर मानवीयताको उदाहरण प्रस्तुत गरेका थिए। त्यसैगरी कोभिड अघि नै बब्लुले विपन्न र आर्थिक अवस्था कमजोर भएका मानिसहरूलाई सहयोग गर्न कपडा बैंक अभियान चलाए। विदेशमा सडकमा पुरानो सामान राख्ने कन्टेनर देखेर प्रेरित भई ल्याइएको यो अवधारणालाई नेपालमा व्यापक प्रशंसा गरियो। अरामनगरबाट सुरु भएको कपडा बैंक पछि जावलाखेल कलङ्की हुँदै रूपन्देहीको सैन्य महिनासम्म पुग्यो। सङ्कलित कपडा विशेष गरी ज्याला मजदुरी गरिरहेका मानिसले आएर लैजान सक्ने व्यवस्था गरिएको थियो। नेकपा एमालेका नेता योगेश भट्टराईले राजनीतिलाई रोक्न खोजे ठूलो वितण्डा निम्तिन सक्ने चेतावनी दिएका छन्। छठ पर्वको अवसरमा भिडियो मार्फत शुभकामना सन्देश दिँदै उनले प्रकृतिलाई थुन्दा आउने विध्वंसको उदाहरण दिँदै यस्तो चेतावनी दिएका हुन्। जसरी प्रकृतिलाई थुनेर छेकेर विध्वंस आइरहेका छन्, त्यसरी राजनीतिलाई हामीले थुन्न थाल्यौँ, छेक्न थाल्यौँ, यसको बाटो रोक्न थाल्यौँ भने राजनीतिमा ठूलो वितण्डा आउन सक्दछ, फेसबुकमा सार्वजनिक सन्देशमा भट्टराईले भनेका छन्। पार्टी र समाजमा राजनीतिको प्राकृतिक बहावलाई नरोकेर सहज ढङ्गले अगाडि बढ्न दिनुपर्ने उनको भनाइ छ। त्यसकारणले चाहे पार्टीभित्र होस् वा समाजमा राजनीतिलाई पनि यसको प्राकृतिक बहावलाई रोक्नु हुँदैन, यसलाई सहज ढङ्गले अगाडि बढ्न दिइनुपर्छ, भट्टराईको भनाइ छ। नेता भट्टराईले गत भदौमा भएको जेनजी आन्दोलन मुलुक अवाञ्छनीय ढङ्गले अगाडि बढेको पनि टिप्पणी गरेका छन्। त्यही 24 भदौमा भएको घटनाबाट सबैले पाठ सिक्नुपर्ने उनको भनाइ छ। हामीले ती घटनाहरूबाट पाठ सिक्नुपर्दछ, आत्मसमीक्षा गर्नुपर्दछ। भिडियो सन्देशमा भनिएको छ, नेपाललाई फेरि पनि लोकतान्त्रिक अभ्यासमा फर्काउँ, हाम्रो संविधानलाई क्रियाशील बनाऊ। भट्टराईले सबै राजनीतिक दल र जेनजी आन्दोलनपछि आइरहेका नयाँ शक्तिबीच सहकार्य गरेर देशलाई सही दिशामा लैजानुपर्ने आवश्यकता पनि औँल्याएका छन्।
देशका सबै राजनीतिक शक्तिहरूका बीचमा र यो जेनजी आन्दोलनपछि आइरहेका नयाँ शक्तिहरूका बीचमा समेत सहकार्य गर्दै हामीले एउटा सही निकास निकाल्नुपर्नेछ, उनले भनेका छन्। त्यस क्रममा पनि यो छठले हामीलाई एकता सद्भावको बाटो देखाउन सकोस्। राप्रपा नेत्री ओलीले देशको कार्यकारी पदमा पहिलो पटक महिला पुग्दा पनि सरकारमा महिला सहभागिता कम भएको भन्दै प्रश्न उठाएकी छन्। गत भदौ 27 गते प्रधानमन्त्री बनेकी सुशीला कार्कीले तेस्रो पटकसम्म मन्त्रीपरिषद विस्तार गर्दा उनीसहित दुईजना मात्र महिला छन्। हालको मन्त्रीपरिषद 10 सदस्यको छ, जसमा दुईजना मात्र महिला छन्। यो विषयलाई लिएर युवा नेत्री ओलीले प्रश्न उठाएकी छन्। महिला सक्षम र प्रतिस्पर्धी हुँदा पनि जब सरकारमा मन्त्रीको आँकडा 8 पुरुष र 1 महिला रहन्छ, समस्या क्षमता होइन, सोच हो। अर्को एक पोस्टमा उनले भनेकी छन्, मलाई लाग्थ्यो कि नेपालको राजनीतिमा महिलाको प्रतिनिधित्व कम हुनुको कारण भनेको शक्ति नेतृत्व गर्ने दलहरूको हरेक कुनामा सरकार बनाउने, मन्त्रीपरिषद भर्ने काममा पुरुषहरूको प्रभुत्व हुनु हो। तर आज देश महिला प्रधानमन्त्रीको नेतृत्वमा हुँदा पनि वास्तविकतामा परिवर्तन भएको छैन। उनले अगाडि लेखेकी छन्, मैले सोचेको थिएँ कि परिस्थिति उल्टिनेछ, महिला नेतृत्वको अर्थ धेरैका लागि ठाउँ हुनेछ, तर फेरि एकपटक प्रणालीले हामीलाई देखाएको छ कि अनुहार परिवर्तनको अर्थ सधैँ जगमा परिवर्तन हुँदैन। कार्की सरकारमा अहिले ओमप्रकाश अर्याल गृह, कुलमान घिसिङ ऊर्जा, रामेश्वर खनाल अर्थ, बब्लु गुप्ता खेलकुद, अनिल कुमार सिंह उद्योग, सुधा शर्मा स्वास्थ्य, जगदीश खरेल सञ्चार, महावीर पुन शिक्षा मन्त्री रहेका छन्।